आजको भिडियोमा चाहिँ हामी इलेक्ट्रिक पोटेन्सियलहरूको बारे हेरेको थियौँ। अब हामीले पोटेन्सियल ग्रेडियन्ट भनेको के हो त्यो कुराहरू हामी हेर्छौँ। सपोज कुनै एउटा चार्ज छ यहाँ प्लस क्यू हैन, र पोइन्ट पीमा चाहिँ अर्को टेस्ट चार्ज छ जुन चाहिँ 1 कलमको छ अरे। यिनीहरूको बिचको डिस्टेन्स कति छ त? आर छ हैन। यदि मैले यिनीहरू बिचको पोटेन्सियल देखाउनु पर्यो भने के हुन्छ त? V is equals to 1/4 pi epsilon naught Q by R हुन जान्छ। यो पोटेन्सियलले मलाई के दिन्छ त भन्दा इन्फिनिटीदेखि पोइन्ट पीसम्म ल्याउँदाखेरि मैले कुनै पनि 1 कलमको चार्जलाई कति वर्क डन गर्नुपर्छ भनेर दिन्छ। यदि मेरो V is equals to 0 हुन्छ भने यसको मतलब के हो त? मेरो आर चाहिँ इन्फिनिटी छ। जब आर को भ्यालु इन्फिनिटी हुन्छ तब मेरो पोटेन्सियल 0 हुन्छ। यसको मतलब यदि मेरो टेस्ट चार्ज चाहिँ इन्फिनिट डिस्टेन्समा छ भने त्यहाँनिर केही पनि पोटेन्सियल हुँदैन। र जब म इन्फिनिटीबाट यता ल्याउँदै गर्छु नि त्यसलाई, त्यसपछि के हुन्छ त? बिस्तारै यसको पोटेन्सियल के हुन्छ त? इन्क्रिज हुँदै जान्छ। सो यहाँबाट के बुझिन्छ त भन्दा हाम्रो पोटेन्सियल चाहिँ के छ त? हाम्रो यो डिस्टेन्ससँग इन्भर्सली रिलेसन राख्छ। जति नजिक डिस्टेन्स भयो पोटेन्सियल त्यति नै बढ्दै जान्छ, जति टाढा डिस्टेन्स भयो के भयो त? पोटेन्सियल त्यति घट्दै जान्छ। अब एउटा टर्म छ, के गर्छ त भन्दाखेरि सपोज हामीले इलेक्ट्रिक पोटेन्सियल ग्रेडियन्ट भन्छौँ। Electric potential gradient भनेको चाहिँ एउटा यस्तो टर्म हो, त्यसलाई चाहिँ सिम्पल छ लेख्दाखेरि डिभी बाई डिआर लेख्छ। यसले के दिन्छ त भन्दा प्रत्येक युनिट डिस्टेन्समा हैन, इन एभ्री युनिट डिस्टेन्स मेरो पोटेन्सियल चाहिँ कति चेन्ज हुन्छ त, अथवा rate of change in potential, rate of change in potential के हो त with respect to distance, with respect to डिस्टेन्सलाई चाहिँ के भन्छ त? इलेक्ट्रिक पोटेन्सियल ग्रेडियन्ट भन्छ। यसको युनिट के भयो त? भोल्ट पर मिटर, र यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो। सो इलेक्ट्रिक पोटेन्सियल ग्रेडियन्टले मलाई के दिने रहेछ त भन्दा मेरो पोटेन्सियल पर युनिट डिस्टेन्स, अथवा हामीले चाहिँ डिभी बाई डिआर लेखेका छौँ, डिआरले चाहिँ एकदम सानो इन्क्रिमेन्ट दिन्छ। एकदम सानो इन्क्रिमेन्ट अथवा सम डिस्टेन्समा चेन्ज आउँदाखेरि मेरो पोटेन्सियलमा कति चेन्ज आउँछ भनेर चाहिँ मेरो इलेक्ट्रिक पोटेन्सियल ग्रेडियन्टले दिन्छ। अब हामीले पोटेन्सियल ग्रेडियन्ट र इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी सम्बन्धी के रिलेसन छ त, दुईटाको रिलेसन कस्तो छ भन्ने कुराहरू हेर्छौँ। यसको लागि सुरुमा सपोज यो एउटा पोइन्ट ए हो जहाँनिर प्लस क्यू चार्ज छ हैन, र यहाँनिर अब मैले एउटा बी भन्ने पोइन्ट राखेँ, अर्को ए भन्ने पोइन्ट राखेँ। ओ र ए को बिच डिस्टेन्स कति छ? एक्स छ, र ओ र बी बिचको डिस्टेन्स कति छ भन्दाखेरि एक्स प्लस डिएक्स छ। सो यिनीहरू बिचको डिस्टेन्स कति भयो त यहाँनिर डिएक्स भयो, र यतापट्टि अब इन्फिनिटीदेखि देखाइरहेछौँ भन्ने कुरा भयो। सो धेरै केही चेन्ज आएन। सो यो फिगरलाई एक्सप्लेन गर्दाखेरि कुनै एउटा चार्ज छ जसले चाहिँ यहाँनिर फिल्डहरू क्रिएट गरिरहेछ प्लस क्यू, एउटा टेस्ट चार्ज छ, पोजिटिभ टेस्ट चार्ज छ हैन। अब इन्फिनिटीदेखि बीसम्म ल्याइयो त्यसलाई सुरुमा। अब बीदेखि एसम्म सपोज इन्फिनिटीदेखि सुरुमा के गरियो त? इन्फिनिटीदेखि बीसम्म ल्याइयो। अब बीदेखि एसम्म मैले ल्याउनु पर्ने छ, बीदेखि बी टु ए ल्याउनु पर्ने छ भने मैले के गर्नुपर्छ? Certain amount of work done गर्नुपर्छ। अब हामीले पहिले नै कुरा गरिसकेका छौँ नि, जस्तै यहाँ पोजिटिभ चार्ज छ, यहाँ अर्को टेस्ट चार्ज छ जुन पोजिटिभ छ भने चाहिँ फोर्सको डिरेक्सन त यतापट्टिको डिरेक्सनमा हुन्छ, तर बीदेखि ए ल्याउनु पर्ने छ भने मैले यसको अपोजिटमा वर्क डन गर्नुपर्ने हुन्छ। सो यो small amount of work done डिडब्लुलाई चाहिँ के भनिन्छ? अब यहाँ एफडिएक्स हुने भयो, ठिक छ, एफडिएक्स हुन्छ। अब यहाँनिर हामीले एफ भनेको चाहिँ के हो त? ओदेखि बीसम्म आएको डिस्टेन्स जस्तो भयो हैन। अब फोर्स भनेको के हुन्छ त हाम्रो? Q Q naught by 4 pi epsilon naught R plus डिएक्सको, sorry x plus डिएक्सको whole square हुन्थ्यो। अब क्यू नटको भ्यालु 1 छ, सो फोर्स भनेको कति भयो? Q by 4 pi epsilon naught X plus dx को होल स्क्वायर हुने भयो हैन। त्यसै गरी हाम्रो ई भनेको त के हो? Q by sorry F by Q naught हो। सो यहाँबाट के देखिन्छ त? ई र एफ को भ्यालु चाहिँ के छ त? न्युमेरिकली इक्वल छ हैन। सो डिडब्लु भनेको चाहिँ मैले के लेख्न सक्छु? माइनस ई डिएक्स लेख्न सक्छु, अथवा सिम्पली मैले के भन्न सक्छु? एफ भनेको सरी ई भनेको एफ बाई क्यु not हो, क्यु नटको भ्यालु चाहिँ 1 छ, so E is equals to F हुने भयो र यो भ्यालु मैले यहाँ सब्स्टिच्युट गरेँ। ठिक छ, बुझ्नुभयो होला यो कुरा, सिम्पल कुरा छ। अब लेट भिबी, अलिकति यसलाई सानो बनाऊ, ठ्याक्कै फिगर हेर्दै गरौँ न। अब let VB potential at point A, point A को चाहिँ पोटेन्सियल कति छ त भन्दा भी छ। भन्नुको मतलब इन्फिनिटीदेखि एसम्म ल्याउनको लागि, इन्फिनिटीदेखि एसम्म ल्याउनको लागि मेरो पोटेन्सियल भी भयो। Then V minus dV be potential at point B. यो किन भी माइनस डिभी भयो होला त? सपोज इन्फिनिटीदेखि एउटा पोजिटिभ चार्जलाई एसम्म ल्याउनको लागि, कुनै पोजिटिभ चार्जलाई एसम्म ल्याउनको लागि त केही सम्म एमाउन्ट अफ वर्क डन गर्नुपर्छ हैन। तर इन्फिनिटीदेखि यो बी पोइन्टसम्म ल्याउनको लागि त अलिकति कम डिस्टेन्स छ नि त, ए भन्दा अलिकति कम डिस्टेन्स छ, सो कम वर्क डन गर्नुपर्ने हुन्छ नि त फोर्ससँगको लागि। हामीले एगेन्स्ट काम गरिरहेको छौँ भने के सपोज गर्नु भने तपाईँले एउटा स्प्रिङलाई तन्काइराख्नु भएको छ, स्प्रिङलाई थोरै डिस्टेन्स तन्काउन त्यो एक्जाम्पलले अलिकति सपोर्ट नगर्ने रहेछ हैन। यसलाई चाहिँ कसरी बुझौँ भने सपोज कस्तो भन्दा दुईटा म्याग्नेटको कुरा गरौँ। यसरी म्याग्नेट छ हैन, यो नर्थ पोल हो, यो चाहिँ यो पनि नर्थ पोल आइरहेछ। तपाईँले सपोज दुईटा नर्थ पोललाई नजिकै, एकदम धेरै नजिकै ल्याउन त धेरै पोटेन्सियल चाहिन्छ नि त अथवा फोर्स चाहिन्छ नि त, तर अलिकति टाढा पुर्याउनको लागि त धेरै फोर्स त चाहिँदैन। टाढा राख्नको लागि त सपोज यो यहाँ राख्नुभन्दा कुनै दुईटा म्याग्नेटलाई नर्थ नर्थ पोल राखेर यो डिस्टेन्स राख्न त गाह्रो हुन्छ। सो यो डिस्टेन्स बनाइराख्नको लागि त धेरै फोर्स लाग्ने हो नि, हो, अथवा धेरै वर्क डन गर्नुपर्ने। यहाँ पनि त्यही केस हो। एसम्मको लागि के गर्नु पर्यो त? भी पोटेन्सियल छ भने यहाँनिर के भयो त? भी माइनस डिभी हुने भयो। So potential difference between AB भनेको कति हुन्छ त? भिए माइनस भिबी हुन्छ। हामीले इलेक्ट्रिक पोटेन्सियल डिफरेन्सको फर्मुलामा डेराइभ गरेका थियौँ। सो भिए भनेको भी छ माइनस भिबी भनेको भी माइनस कति छ? डिभी छ। सो यो भ्यालु कति आउँछ? V minus V plus dV भनेको डिभी आउने रहेछ। अब हाम्रो डिफिनेसन अफ पोटेन्सियल डिफरेन्सले के भन्छ त? पोटेन्सियल डिफरेन्स भनेको वर्क डन इन ब्रिङ्गिङ के हो त? Unit positive charge from B to A. हाम्रो बीदेखि एसम्मको लागि, बीदेखि एसम्म लाउन कति वर्क डन गर्नु पर्यो भन्ने कुरा चाहिँ हाम्रो पोटेन्सियल डिफरेन्स हो। अगाडि हाम्रो रिलेसनमा डिफाइन गरिसक्यौँ। भोल्टेज भनेको अथवा पोटेन्सियल डिफरेन्स भनेको वर्क डन बाई चार्ज हो। चार्ज भनेको हाम्रो के छ? 1 छ। So V is equals to W चाहिँ हाम्रो म्याग्निच्युडको हिसाबमा V is equals to W हुने भयो। सो मैले के गर्न सकेँ? भिएबी भनेको चाहिँ डिडब्लु लेख्न सकेँ, is equals to कति भयो त? डिभी भयो। So dW is equals to dV भयो हैन। अब हामीले के थाहा छ त? यहाँ रिलेसनमा हेर्नुहोस् त, डिडब्लु भनेको माइनस इडिएक्स हो। सो डिडब्लुलाई माइनस इडिएक्स लेख्न सके, डिभी भयो। सो ई भनेको कति भयो त? माइनस डिभी बाई डिएक्स भयो। यहाँबाट के बुझ्यो भन्दा इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ negative of the potential gradient हो। Negative of the potential gradient किन भयो होला त? हाम्रो डिभी बाई डिएक्सले के दिन्छ? कुनै पनि चार्जलाई इन्फिनिटीदेखि कुनै सर्टेन पोइन्टमा आउनको लागि, इन्फिनिटी भयो यो, इन्फिनिटीदेखि सर्टेन पोइन्टमा आउनको लागि कति वर्क डन गर्नुपर्छ भनेर पोटेन्सियलले दिन्छ। अनि डिभी बाई डिएक्सले के दियो त? हरेक युनिट डिस्टेन्स चेन्ज हुँदाखेरि मेरो पोटेन्सियलमा कति चेन्ज आउँछ भनेर दिइरहेछ। इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीले के भन्छ भने कुनै पनि ठाउँमा हैन, कुनै पनि ठाउँमा अथवा कुनै पनि पोइन्टमा कुनै पनि टेस्ट चार्जलाई हामीले कुनै पोइन्टमा राख्यौँ अरे भने त्यसमा कति फोर्स लाग्छ भनेर दिन्छ। अब यसले भन्छ यो डिरेक्सनमा जानुपर्छ, पोटेन्सियलले के भन्छ मैले चाहिँ इन्फिनिटीदेखि त्यो डिस्टेन्समा पुर्याउनु पर्नेछ। यसले के भन्छ इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटीले चाहिँ के भन्छ त भन्दाखेरि मैले कुनै पनि पार्टिकललाई कुनै डिस्टेन्समा छ भने कति फोर्स लाग्छ भनेर दिन्छ क्या। सो यो चाहिँ एक अर्काको अपोजिट डिरेक्सनमा हुने भयो हैन, एउटाले एउटा डिरेक्सनमा काम गर्छ, अर्कोले चाहिँ ठ्याक्कै त्यसको अपोजिट डिरेक्सनमा काम गर्छ। सो इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट हुने रहेछ। सो एकचोटि फेरि हेरौँ के भयो त यहाँ भनेर। मैले एउटा चार्ज क्यू सपोज गरेँ र एउटा पोइन्ट ए छ, त्यो चाहिँ ओबाट एक्स डिस्टेन्समा छ, अर्को पोइन्ट बी छ, त्यो चाहिँ एबाट डिएक्स डिस्टेन्समा छ, क्यूबाट एक्स प्लस डिएक्स डिस्टेन्समा छ र यहाँ एउटा चार्ज छ टेस्ट युनिट चार्ज, जसको चाहिँ +1 कलम छ अथवा युनिट टेस्ट चार्ज हो। अब बीदेखि एसम्म ल्याउनको लागि मैले एउटा सर्टेन वर्क डन गर्नुपर्ने हुन्छ। त्यो वर्क डन भनेको माइनस एफडिएक्स हुन्छ, माइनस एफडिएक्स भयो। सो ई भनेको मेरो फोर्स बाई क्यु not हुन्छ, क्यु नटको भ्यालु 1 छ भने मेरो ई इक्वल्स टु एफ हुने भयो। सो भ्यालु मैले यहाँ सब्सटिच्युट गरिदिएँ। अब एमा पोटेन्सियल धेरै हुन्छ, बीमा अलिकति थोरै हुन्छ। सो ए को पोटेन्सियल मैले भी सपोज गरेँ, बीको मैले minus V minus dB suppose गरेँ। अब potential difference between A and B भन्यो भने भिए माइनस भिबी हुन्छ। हामीले अघि पोटेन्सियल डिफरेन्सको रिलेसनमा यो कुराहरू प्रुभ गरेका थियौँ। भिएको भ्यालु भी छ, भिबीको भ्यालु भी माइनस डिबी छ। सो मेरो भिएबी भनेको डिबी आयो। अब पोटेन्सियल डिफरेन्सले हामीले कसरी डिफाइन गरेका थियौँ भन्दा work done in bringing unit positive charge from B to A भनेर डिफाइन गरेका थियौँ। सो पोटेन्सियल डिफरेन्स भन्नु चाहिँ के हो त, work done from B to A भन्नु हो। यो भ्यालु कति भयो त, त्यसो डिबी भयो, डिडब्लुको भ्यालु डिबी भयो। अब डिडब्लु कति छ त, माइनस इडिएक्स छ हैन, माइनस ई इन्टु डिएक्स छ र डिबी भयो, यतापट्टि E equals to minus dB by dx भयो। सो यो भ्यालुले चाहिँ मलाई के दियो त, मेरो नेगेटिभ अफ पोटेन्सियल ग्रेडियन्ट भनेको चाहिँ के हुने रहेछ त, इलेक्ट्रिकल फिल्ड इन्टेन्सिटी हुने रहेछ। अब एउटा सानो टर्म छ इलेक्ट्रोन भोल्ट, जसलाई चाहिँ इभी भनेर यसरी डिनोट गरिन्छ। अब हामीलाई के थाहा छ भने एसआई युनिट अफ इनर्जी भनेको के हो त, एसआई युनिट अफ इनर्जी भनेको के हो, जुल हो हैन। अब के हुन्छ भने एटोमिक फिजिक्समा जुल भनेको एकदमै ठुलो क्वान्टिटी हुन जान्छ हैन। इनर्जीलाई अलिकति सानो टर्ममा लेख्नुपर्छ। अब फिजन फ्युजनको टर्महरू हो, त्यस्तो कुराहरूमा हामीले 12 को फिजिक्समा पढ्छौँ यो कुराहरू। त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भने इनर्जी एकदमै सानो क्वान्टिटीमा हुन्छ हैन। त्यो क्वान्टिटी अब हामीले निकाल्न सक्नुपर्ने हुन्छ। एकदम सानो क्वान्टिटीले त जुलले काम गर्दैन। सो त्यसको लागि चाहिँ हामीले एउटा इलेक्ट्रोन भोल्ट भन्ने युनिट निकालेका छौँ हैन। इलेक्ट्रोन भोल्टलाई चाहिँ कसरी डिफाइन गरिन्छ भने यो भनेको kinetic energy gained by electron when accelerated between two points, when accelerated between two points with potential difference of 1 volt। ठिक छ, बुझ्नुभयो होला। कुनै पनि इलेक्ट्रोनलाई हामीले काइनेटिक इनर्जी सरी इलेक्ट्रोनलाई 1 भोल्ट पोटेन्सियल डिफरेन्सको बिचमा राख्यौँ अरे, त्यति राख्दाखेरि त्यो इलेक्ट्रोनले कति काइनेटिक इनर्जी गेन गर्छ भन्नु नै के हो त, 1 इलेक्ट्रोन भोल्ट हो। सो 1 इलेक्ट्रोन भोल्ट भनेको कति हुन्छ त, charge of electron into 1 volt हुन्छ। सो 1 इभी भनेको कति हुन्छ त, 1.6 into 10 to the power minus कति हुन्छ, 19 हुनुपर्ने होला, कुलम इन्टु भोल्ट भयो। सो 1 इलेक्ट्रोन भोल्ट भनेको चाहिँ कति रहेछ त, 1.6 into 10 to the power minus 19 joule हुँदो रहेछ। यो हामीले कसरी गर्यो भन्दा हाम्रो भोल्टेज भनेको के थाहा छ त हामीले, वर्क डन बाई चार्ज हो नि त। भोल्टेज भनेको यहाँ 1 भोल्ट लियौँ, चार्ज भनेको 1.6 into 10 to the power minus 19 लियौँ। सो यसले चाहिँ हामीलाई जुलमा कन्भर्ट गरौँ। अब यसलाई नि 1 किलो इलेक्ट्रोन भोल्ट लेख्ने भने के हुन्छ? 1000 इन्टु 1 इलेक्ट्रोन भोल्ट हुन्छ। यो भनेको कति हुन्छ त? 1.6 into 10 to the power minus 16 electron, sorry, 16 joule हुन जान्छ। सो यसरी चाहिँ हामीले यो युनिटहरूलाई, एकदम सानो इनर्जी छ होइन, सो यसरी चाहिँ हामीले यो इनर्जीहरूलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। अब हाम्रो अर्को टपिक के छ भन्दाखेरि इक्विपोटेन्सियल सर्फेस भनेर छ। इक्विपोटेन्सियल सर्फेस भनेर छ। अब यो टपिक त एकदमै सिम्पलै खालको छ। सो यो इक्विपोटेन्सियल सर्फेस भनेको के हो, यसले के दिन खोजिरहेछ, त्यो कुराहरू हामी हेरौँ। एकदम सजिलै बुझ्न सकिन्छ। सपोज यो एउटा चार्ज छ प्लस क्यू। अब मैले यो वरिपरि कन्सेन्ट्रिक सर्कल बनाउँदै गएँ होइन, यसरी कन्सेन्ट्रिक सर्कलहरू बनाउँदै जान्छु, यसरी कन्सेन्ट्रिक सर्कलहरू बनाउँदै जान्छु। सपोज यो पोइन्टमा जति फोर्स लाग्छ नि, अर्को पेनले यो पोइन्टमा जति फोर्स लाग्छ यो पोइन्टमा पनि त्यति नै फोर्स लाग्छ, यो पोइन्टमा त्यति नै फोर्स लाग्छ। र फेरि योदेखि यो डिस्टेन्ससम्म गयौँ भने यो वरिपरिको सर्कल छ नि, जुन यो वरिपरिको सर्कल छ त्यसमा पनि त्यति नै फोर्स लाग्छ। त्यसै गरी यो पोइन्ट यो फोर्समा पनि यो सर्कलमा पनि के छ त त्यति नै फोर्स लाग्छ। अन्तिमको सर्कलमा पनि यो सर्कलभरिको इलिमेन्टहरूमा त्यति नै फोर्स लाग्छ। सो इक्विपोटेन्सियल सर्फेस भनेको चाहिँ के हो भन्दा एनी सर्फेस, कुनै पनि सर्फेस वेयर पोटेन्सियल चाहिँ के हुनु पर्यो, potential is constant at every point. जुनमा पोटेन्सियल चाहिँ कन्स्ट्यान्ट छ एट एभ्री पोइन्ट त्यस्तोलाई चाहिँ के भन्छ त इक्विपोटेन्सियल सर्फेस भनेर भन्छ। यहाँनिर अब के देखियो त यो भनेको एउटा इक्विपोटेन्सियल सर्फेस भयो। त्यसै गरी यो हामीले जुन बनायौँ नि यो पनि एउटा इक्विपोटेन्सियल सर्फेस भयो। अब यहाँनिर देख्दाखेरि के हो त इक्विपोटेन्सियल सर्फेस भनेको चाहिँ सिरिज अफ के भयो त एउटा कन्सेन्ट्रिक, यहाँनिर सर्कल जस्तो देखिया छ नि, यो भनेको चाहिँ कन्सेन्ट्रिक सर्कलहरू जब बनाउँछौँ र यहाँ बिचमा एउटा चार्ज हाल्छौँ, हाम्रो चार्ज चाहिँ के हुनु पर्यो सेन्टर जस्तो भयो र अरू चाहिँ यो सेन्टरसँग कन्सेन्ट्रिक सर्कल बनाइरहेछन् अथवा कन्सेन्ट्रिक स्पियर बनाइरहेछ भने कन्सेन्ट्रिक स्पियरहरूलाई चाहिँ हामीलाई के दिन्छ त इक्विपोटेन्सियल सर्फेस भनेर दिन्छ। यदि सपोज मैले यो पोइन्टलाई ए भने र यो पोइन्टलाई बी भने भने के हुन्छ त इक्विपोटेन्सियल सर्फेसमा भिए माइनस भिबी कति हुनु पर्यो त भिए को पोटेन्सियल पनि सेम छ, भिबी को पोटेन्सियल पनि सेम छ, यो दुईटा स्केलर क्वान्टिटी हो। So VA minus VB equals to 0 हुन्छ or VA is equals to चाहिँ भिबी हुन्छ, ठिक छ। सो इक्विपोटेन्सियल सर्फेसमा हरेक पोइन्टहरूमा के हुन्छ त पोटेन्सियल सेम हुन्छ र एउटा पोइन्टदेखि अर्को पोइन्टमा जानको लागि केही वर्क डन गर्नु पर्दैन, जिरो वर्क डन हुन्छ, ठिक छ। सो यो कुरालाई चाहिँ कसरी बुझिन सकिन्छ त अब भिए माइनस भिबीले के दिन्छ त भन्दा हामीलाई work done from B to A, बीदेखि एसम्म कति वर्क डन भयो भनेर दिनको लागि भिए माइनस भिबी हुन्छ। सो डब्लुबिए के हुन्छ त माथिको रिलेसनदेखि जिरो हुन्छ। So no work done is work is done in bringing the unit positive test charge from one point to another point in an equipotential surface, ठिक छ। नो वर्क is done त्यो हाम्रो पहिलो प्रपर्टी हो। के हो त no work is done for bringing कुनै एउटा चार्जलाई एदेखि बीसम्म लग्नको लागि केही पनि वर्क डन हुँदैन। अर्को कुरा इलेक्ट्रिक फिल्ड भनेको चाहिँ के हुन्छ त पर्पेन्डिकुलर टु इक्विपोटेन्सियल सर्फेस हुन्छ। के हुन्छ? पर्पेन्डिकुलर टु इक्विपोटेन्सियल सर्फेस हुन्छ, ठिक छ। सो अनि अर्को प्रपर्टी पनि छ इलेक्ट्रिक अर्को प्रपर्टी के छ भने इक्विपोटेन्सियल सर्फेस नेभर इन्टरसेक्ट। हाम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्सको प्रपर्टी जस्तै इक्विपोटेन्सियल सर्फेस नेभर इन्टरसेक्ट। किन इन्टरसेक्ट हुँदैन होला त? सपोज यो एउटा मेरो टेस्ट भयो, अब यो दुईटा यसरी इन्टरसेक्ट भयो भने त के हुन्छ होला? यहाँ र यो पोइन्ट र यो पोइन्टमा पोटेन्सियल सेम छ भनेर बुझिन्छ र यहाँदेखि यहाँसम्मको लागि केही पनि वर्क डन गर्नु पर्दैन भन्ने जस्तो कुरा भयो। सो के हुन्छ त भन्दा इक्विपोटेन्सियल सर्फेसमा चाहिँ कहिले पनि इन्टरसेक्ट हुँदैन, किनभने जिरो भ्यालु हुने यहाँ र यहाँ जिरो भ्यालु सेम भ्यालु त हुन सक्दैन होला, किनभने डिस्टेन्स बेग्ला बेग्लै छ नि। डिस्टेन्स बेग्ला बेग्लै भएपछि त पोटेन्सियल पनि बेग्ला बेग्लै हुने भयो र यसरी दुईटा भ्यालु हुन पाउँदैन। सो यहाँनिर इक्विपोटेन्सियल सर्फेसहरू चाहिँ के हुन्छ, सेम हुन्छ। सो यति गरेपछि हाम्रो इलेक्ट्रिक पोटेन्सियलको च्याप्टर पनि यहीँ सकिन्छ हैन। अब हामीले पढ्नुपर्ने सायद अरू त्यस्तो केही पनि छैन भयो। अब म हजुरहरूलाई फेरि अर्को एउटा स्पेसल क्लासमा त्यो कुराहरू रिपिट गराइदिन्छु। सो केही क्वेसन भए चाहिँ सोध्नु होला, कतै बुझ्नु भएन भने भन्नु होला। Thank you.